आयुष्मान देशराज जोशी जो एउटै फिल्म चपली हाइट 2 खेलेर निकै हिट छन्। अझ उनी यतिखेर त नायिका प्रियंका कार्कीसँगको प्रेम सम्बन्धका कारण पनि खुबै चर्चामा छन्। उनै आयुष्मान देशराज जोशी शनिबार काठमाडौँको दरबार मार्गमा देभान युनिसेक्स सलोन उद्घाटन गर्न पुगेका थिए। सेलिब्रेटी उद्घाटन कार्यक्रममा पुग्नु कुनै नौलो कुरा त भएन, तर त्यही भिडमा आयुष्मानका यस्ता फ्यान पनि भेटियो जो उनका लागि मरिहत्ते नै गर्दै थिए। विशेषतः लेडिज फ्यानहरू उनीसँग सेल्फी खिच्न र अटोग्राफ लिन खुबै तम्सिएका थिए। आयुष्मानका लागि कसैले परीक्षा नै नदिई भागेर आएका छन् त कतिले टिसर्टमै आयुष्मानको फोटो प्रिन्ट गरेर लगाएरै आएका छन्। हामीले आयुष्मानसँग तिनै फ्यानका बारेमा पनि कुरा गरेका छौँ। त्यस्ता फ्यानहरूका लागि के भन्छन् त आयुष्मान?
त्यो टी सर्ट चाहिँ खास त्यो यसै त गर्नु पाउँदैन नि त, अनि उहाँहरूले दिनुभएको थियो, अनि उसले चाहिँ बनाएर लिएर अनि त्यसपछि लगाएर आएको रहेछ। म अब त्यो भन्नै सक्दिनँ, कहिले त हुन्छ होइन, त्यो सास फेर्न गाह्रो जस्तो पनि हुन्छ।
भेट्नुको लागि अनि हग गर्नुभयो उहाँले, मलाई एकदम खुसी लाग्यो। हामी यस्तो क्रेजी भएको कि अब हस्टेल बस्छौँ हामी, अनि हस्टेलमा सबलाई भनेको क्या भोलि आयुष्मान आउँदैछ भेट्नु जाने, के गर्ने कसरी गर्ने भनेर।
तपाईँले यो भिडियोको अन्तिमतिर आयुष्मानले भनेका कुरा हेर्न पाउनुहुनेछ। साथै ती फ्यानहरू जो उनका लागि मरिहत्ते गर्दछन् तिनै फ्यानहरूसँग आर्टिस्ट खबरले गरेका कुराकानी हेरौँ। A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, आजको artistkhabar.com को फरक श्रृङ्खलामा म फरक ठाउँ र फरक कलाकारसँगै छु। आज आर्टिस्टसँग पनि छु र आर्टिस्ट बाहेक आर्टिस्टका फ्यानहरूसँग पनि छु। तपाईँले देखिसक्नु भएको छ यहाँनिर आर्टिस्टको फ्यान हुनुहुन्छ। पक्कै पनि आर्टिस्ट धेरै हुनुहुन्छ, तर फ्यान कसको फ्यान आज म थोरै यहाँ जानकारी दिन्छु। दरबार मार्गको मर्कन्टाइल प्लाजामा एक यहाँको सलोन खुलेको छ। त्यसै सलोनमा आयुष्मान देशराज जोशी जो चपली हाइट 2 मा अभिनय गरेर निकै चर्चित हुनुभएको छ। त्यसै गरी 2012 की मिस नेपाल सृष्टिजी यहाँ ओपनिङमा आउनुभएको थियो र त्यसै बिचमा मैले फ्यानहरूलाई भेटेको छु। निकै फ्यान हुनुहुन्छ, फ्यान पनि ठिक्क फ्यान हुनुहुन्छ, तर यहाँ धेरै फ्यान देखेको छु। कोही इक्जाम छोडेर आउनु भएको छ, कोही टी सर्टमै आयुष्मानको फोटो राख्नु भएको छ, बनाएर राख्नु भएको छ। तपाईँलाई म त्यो कुरा पनि भन्छु। तपाईँको नाम के हो?
प्रतीक्षा।
अलि चिचाएर भन्नुपर्छ।
म
प्रतीक्षा। घर चाहिँ
घर चाहिँ नारायणथान।
नारायणथान। अहिले तपाईँलाई हेरिरहँदाखेरि टी सर्टमा ADSG Ayushman Deshraj Joshi होला त सायद त्यो भनेको फोटो पनि छ त्यहाँनिर आयुष्मानको। निकै फ्यान हो आयुष्मानको?
एकदमै।
उसको के के हेर्नु भएको छ? भिडियोहरू, गीतहरू, फिल्महरू?
फिल्म, भिडियो सबै, अब न्यू भिडियोहरू हुन्छ सबै हेर्छु, केही छोड्दिनँ।
पहिला पहिला म सबैलाई नाम सोध्छु ल।
इन्स्टामा।
तपाईँको नाम?
मेरो नाम प्रशस्मा बुढाथोकी, यहाँ चाबेल।
यहाँ कहाँ बस्नुहुन्छ? चाबेल।
हजुर हजुर, बिबिए फर्स्ट इयर सक्यो, अब सेकेन्ड।
पढ्नुहुन्छ? ओके, तपाईँको नाम?
मेरो नाम रेजिना चिलवाल, मेरो चाहिँ घर थानकोट हो। हजुर।
मैले तिनजना फ्यानसँग मात्रै अहिले कुराकानी गरिरहेको छु। कोही सृष्टिजीको फ्यान हुनुहुन्छ, कोही आयुष्मानजीको फ्यान हुनुहुन्छ। क्रमैसँग कुराकानी गर्छु। तपाईँ चाहिँ आयुष्मानजीको फ्यान होइन?
हजुर।
म यो टी सर्ट देखेर पनि आयुष्मानजीकोसँग जोडिरहेको छु। कहिलेदेखि फ्यान? उहाँ त धेरै फिल्म खेल्नु भएको छैन, सबैले हाट 2 खेल्नु भएको, त्योभन्दा अगाडि म्युजिक भिडियोहरू खेल्नुभयो होला। त्यो फिल्म आएपछि फ्यान हो?
के पऱ्यो आई हो।
ओके, अघि आयुष्मानसँग अब यहीँको कुरा गर्छु ल। यहाँ भर्खर आयुष्मानजीसँग भेट हुनुभएको थियो, तपाईँ प्रत्यक्ष कुरा गर्नुभयो? तपाईँले त सिग्नेचर पनि लिनुभएको छ तपाईँको कपीमा, के भन्नुभयो?
Never sacrifice your education for me.
उहाँले लेखिदिनु भएको त्यो चाहिँ तपाईँ प्रत्यक्ष कुरा गर्नुभयो, म फ्यान हो अथवा केही भन्नुभयो कि नै तपाईँले उहाँलाई? के चाहिँ कुरा गर्नु भन्नु न, जे भन्नुभयो त्यही।
He was bold and confident, was handsome. अब एक्टिङहरू धेरै मनपर्छ, गीतहरू गाएको सबै मनपर्छ।
अनि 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 उहाँले के भन्नुभयो? तपाईँलाई हग गर्नुभएको थियो, तपाईँ एकदम पहिलोपटक अब आफ्नो फ्यानलाई भेट्दाखेरि एकदम खुसी हुनुभएको थियो होइन? यो टी सर्टको कुरा गर्छु अब। आफैले टी सर्ट बनाएको हो अथवा बजारमा पाएको भएर किनेको
अब
हो? किन डाइरेक्ट बजारमा जाँदाखेरि भेटिएर किनेको पनि हुनसक्छ, अथवा डाइरेक्ट आफैले प्रिन्ट गर्छ नि त कसैले त। के गरे किनेको हो? फ्यानै भएर किनेको। लगाइरहनुहुन्छ यो कि आज आयुष्मान भएको भएर मात्रै लागेर आएको?
मलाई हिँड्छु, म प्रायः लाएर हिँड्छु।
लागिरहनु। ओके, अब यता जान्छु। तपाईँ चाहिँ कसको फ्यान?
म आयुष्मानको पनि फ्यानै हो। हजुर।
योभन्दा अगाडि भेट्नु भएको थियो?
छैन, थिएन।
आज भेट्नु।
हजुर।
आयुष्मान जस्तै अरू पनि त हुनुहुन्छ नि हिरोहरू, अरूको फ्यान किन भएको त?
अँ हुनुहुन्छ।
अरू पनि योभन्दा बढी
अरूको पनि हो। लाइक नाम पनि भन्नु मिल्छ?
मिल्छ।
सौगात मल्ल। यस।
ल एक दिन सौगातसँग पनि तपाईँलाई भेटौँला। अब कुरा गरौँ आयुष्मानकै कुरा गर्छु यहाँ, हामी आयुष्मानसँगै कुराकानी भयो। तपाईँ अहिले भेट्नुभयो, प्रत्यक्ष भेट्नुभयो, अटोग्राफ लिनुभयो, के भन्नुभयो तपाईँले चाहिँ?
हजुर। अँ लियो। मलाई खै के भन्नुभएको छ, अटोग्राफ दिनुभयो होइन, म गएँ भेट्नुको लागि अनि हग गर्नुभयो उहाँले, मलाई एकदम खुसी लाग्यो।
तपाईँ केही सोध्नुभयो?
हजुर।
अनि अरू केही भन्नुभयो तपाईँ सोध्नुभयो अथवा उहाँले केही भन्नुभयो कि नै?
अरू त त्यस्तो केही भन्नु भएन। अनि मैले उहाँहरूलाई फ्लावर ल्याइदिएको थिएँ, उहाँलाई दिएँ, "This is for you" भने, फर मी भन्दै सरप्राइज भइरहनु।
दिनुभयो, के भन्यो?
He was happy.
अनि तपाईँहरूलाई त थाहा थियो त यहाँ आउँदाखेरि भेट्न पाइएला भन्ने, के पहिल्यै प्लान थियो?
होइन, थाहा थियो। हजुर, अँ यहाँ आउँदा भेट्नु पाउँछ भनेर आज चाहिँ थाहा थियो।
थाहा भएर आएको।
त्यही भएर बिहानदेखि उठेर, आज शनिबार हो र शनिबार त ढिलोसम्म सुत्छ नि त, र पनि बिहानदेखि हामी 6-5 बजीदेखि उठेर के गर्ने कस्तो गर्ने भनेर सबैजना साथीहरू डिस्कस गर्दै।
जहाँसम्म लाग्छ राति सपना पनि देख्नु भएको थियो।
सबैजना खै।
हिजो भोलि जानु छ आयुष्मानलाई भेट्न भनेपछि त राति सपनामा पनि त देखियो होला।
अँ हामी यस्तो क्रेजी भएको कि अब हस्टेल बस्छौँ हामी, अनि हस्टेलमा सबलाई भनेको क्या, भोलि आयुष्मान आउँदैछ भेट्नु जाने, के गर्ने कसरी गर्ने भनेर सबैले सुनाउँदा सुनाउँदा त्यही।
ओके, अब यता जान्छु। तपाईँ पनि आयुष्मान अनि सृष्टिको पनि फ्यान भन्नुभएको थियो,
सृष्टि दिदीको चाहिँ एकदमै ठुलो फ्यान हो। त्योभन्दा नि मेरो एउटा साथी छ रोजा, ऊ चाहिँ एकदमै फ्यान हो क्या, उसको लागि पनि म फोटो।
किन नल्याउनु भएको?
ऊ यहाँ छैन अहिले, टाढा छ कि, उता ताप्लेजुङमा छ।
तपाईँ सृष्टिसँग फोटो खिच्नुभयो? अब त्यो फोटो पठाइदिइहाल्ने हो फेसबुकमा साथीलाई।
अँ खिचेँ सायद।
अनि साथी झन् तनाव हुन्छ नि त साथी, तपाईँले फोटो खिचेपछि
अँ तनाव चाहिँ हुन्छ होला।
चाँडै आउँछु भनेर। ओके, अब सृष्टिसँग के कुरा गर्नुभयो?
धेरै कुरा गरेन, फोटो मात्रै खिच्यो अनि आयो।
सोध्नु पर्छ नि त, म यस्तो त फिल्म हेरेको छु, म यो गरेको छु, हुन्छ नि।
त्यस्तो कहाँ कुरा गर्ने पाएन, कति धेरैले फोटो खिचिरहनु भएको थियो, गर्नुभएको थियो। फोटो त राम्रोसँग खिच्नु भएन, फोटो खिचेको त राम्रो क्लियरै आएन लास्टमा।
कति दुःख भएछ नि त, फेरि खिच्नु पर्थ्यो नि भनेर।
अनि उहाँ कति धेरै फ्यान हुनुहुन्छ उहाँको, मैले मात्रै उ गरेर त भएन नि त।
ठिक छ, त्यही हल्लिएको भए फोटो पनि बुझाउनु पऱ्यो है चित्त। ओके, अब सृष्टि बाहेक सृष्टि जस्तै अभिनय गर्ने अथवा सृष्टि चाहिँ अरू सबैभन्दा मनपर्ने कलाकारको
सृष्टि बाहेक प्रियङ्का कार्की पनि एकदमै राम्रो लाग्छ, उहाँको एक्टिङ दामी लाग्छ।
भेट्नु भएको छ?
अँ छैन, भेट्ने चाहिँ ठुलो रहर छ।
अब फेरि यता गएँ। अब म अघि कुरा गरेँ, एडिएसजी टी सर्ट लाउनु भएको छ, आयुष्मानको निकै डाइहार्ड फ्यान। तपाईँ आज इक्जाम पनि छोडेर आउनुभयो हो, यो कुरा हो? किन छोड्या त इक्जाम? के कुन लेभलको पढ्दै हुनुहुन्छ?
नर्सिङ।
कुन लेभलको
एक्टिङहरूले,
एक्टिङकै इक्जाम थियो?
एक्टिङदेखि लिएर अब ड्रेसअप सेसअप सब मनपर्छ त्यस्तो।
अनि कस्तो इक्जाम हो? बोर्ड इक्जाम होइन?
एक्जाम नर्सिङको हो, ब्रिज कोर्स प्रिपेरेसन गरे अहिले 12 सकेर। अनि त्यसपछि हिजो भर्खर मलाई साथीले भनेको थियो बेलुका, अनि बल्ल बल्ल अब पाएको मौका किन फाल्नु।
बरु इक्जाम भन्ने कुरो दिन पाइन्छ पछि पनि भनेर हिँड्ने। अनि घरमा थाहा छ कि छैन फेरि इक्जाम छोडेर छोरी गएको छ भन्ने कुरा?
थाहा छैन।
थाहा भयो भने मार्नुहुन्छ, बर्बाद हुने भयो।
मार्नुहुन्छ, मार्नुहुन्छ।
यो भिडियो हेर्नुहुन्छ अब घरमा, भिडियो हेर्नुहुन्छ नि त अब जे हुने कुरो भेटिहाल्यो होइन, भिडियो हेरेर के भयो एकछिन गाली गर्नुहुन्छ नि छोड्नुहुन्छ होला होइन। ओके, अब फेरि त
हजुर।
यदि तपाईँलाई म एउटा क्वेसन, यदि आयुष्मान तपाईँको बोयफ्रेन्ड छ मानौ है, छ कि छैन मलाई थाहा छैन, यदि तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ, तपाईँले यदि आयुष्मानसँग एक दिनभरि भेट्न पाउनुभयो, कतै डेटिङ जान पाउनुभयो भने कि बोयफ्रेन्डले पनि त्यही दिन बोलाएको छ, जाने बोयफ्रेन्डसँग जाने कि उता जाने?
आयुष्मान
म यस अभियसली आयुष्मानसँग जान्छु।
अनि बोयफ्रेन्ड रिसाउँछ नि त फेरि,
होइन, बोयफ्रेन्ड त लाइफ टाइमको लागि हुन्छ, एक दिनको लागि बोयफ्रेन्ड
जसरी पनि आउनुपर्छ। मानव उसको बर्थडे छ, त्यो दिन गएन भने उसको धेरै हुन्छ नि अरू साथीहरूदेखि तनाव हुन्छ नि त, उसलाई पनि आफ्नो गर्लफ्रेन्ड आइदिएन आफ्नो बर्थडेको दिन, के गर्ने?
होइन। म हजुर, म छोडेर जान्छु, म फकाउँला न बेलुका आएर।
आयुष्मान बाइचान्स आयुष्मानले दिएको ठाउँमा गएर पनि आयुष्मानलाई भेट हुन सकेन, बोयफ्रेन्ड पनि छोडेर आयो, आयुष्मानलाई भेटेर के गर्ने?
त्यहाँदेखि के गर्नु त्यसपछि?
तनाव भयो अब चाहिँ।
अनि बोयफ्रेन्डलाई फोन गर्ने
अँ फेरि त बोयफ्रेन्डसँगै जानु परिहाल्यो नि।
भनेपछि बोयफ्रेन्ड छ। ओके ओके, नहोस् नहोस्।
अनि म एउटा कुरा भन्न चाहन्छु, मेरो बहिनी आयुष्मानको धेरै ठुलो फ्यान हो कि, कति धेरै उसले इन्स्टातिर सब आयुष्मानको फोटो हाल्छ। उहाँले एकचोटि रिप्लाई पनि गर्नुभएको थियो क्या उसको यो म्यासेजहरूको उयो गरेर, अनि पुरा ठुलो फ्यान, उसलाई भेट्छु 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 भनेको थियो। अब उसले त भेट्नु अँ उसलाई ल्याएको छैन।
कति छ सानो?
अब 9मा पढ्छ। अनि ल्याएको छैन, तर अब मेरो पिक्चरहरू कस्तो राम्रो राम्रो आइरहेको छ, म पोस्ट गरिदिन्छु, जेलस हुन्छ क्या सबैजना।
तपाईँ पनि जयलस गराउने, उहाँले पनि जयलस गराउने, आफ्नो मुख्य झन् जो फ्यान छ उसलाई चाहिँ नल्याउने। अनि आज शनिबार थियो, पढाइ थिएन, ल्याउनु पर्दैन?
होइन, यहाँ बस्दैन नि त। हजुर।
ल पछि काठमाडौँ आउँदाखेरि अवश्य भेटाउनु होला। अब यता फेरि आयुष्मानकै कुरा थियो, अघिकै कुरा तपाईँले दियो भने पक्कै पनि आयुष्मानलाई भेट्न जाने?
उसले एक्जाम पनि छोडेछ।
उसले एक्जाम छोडेको छ, बोयफ्रेन्ड छोड्न ठुलो कुरै भएन है। अब यता है त, ल सृष्टिकै कुरा, तपाईँ अलिक सृष्टिको बढी फ्यान, आयुष्मानको फ्यान त हुनुहुन्छ नै, प्रियङ्का सृष्टि भन्नुभयो। घरमा अलिक कुनै ठुलो प्रोग्राम थियो भने आजै थियो मानौ भने आउनुहुन्थ्यो, यता आउनुहुन्थ्यो कि घरमै?
जरुर आउँथेँ नि, किन आउँथिनँ यत्रो सृष्टि दिदीलाई भेट्ने भनेपछि त छोडेर भए नि आउँथेँ।
अब अन्तिम अन्तिमको त्यो कुरा गरौँ ल। त्यो बाहेक आयुष्मान बाहेक अरूको बढी फ्यान अहिले सौगात भन्नुभयो होइन, त्यस्तै गरी अलिक एकदम भेट्नै पायो हुन्थ्यो भन्ने कोही छ?
अरू त मलाई मेसी।
नेपालको बाहिर नजाउँ अहिले, हामी नेपालमै बसौँ।
ए नेपालको त मलाई सौगातसँग भेट्नु मन लागेको छ। मलाई निश्चल बस्नेत पनि मनपर्छ, तर उहाँको बिहे भइसक्यो।
भनेपछि निश्चल बस्ने त बिहा गर्नु मन थियो, आयुष्मानसँग पाइयो भने बिहा गर्नुहुन्छ?
अँ,
प्रियङ्का कार्की आउनु भएको छ नि त अहिले त,
प्रियङ्का कार्की आए पनि उहाँहरूले भन्नुभयो भने त म बिहे गरिहाल्छु।
त्यति धेरै फ्यान है। अन्तिममा के भन्नुहुन्छ आयुष्मानलाई? अहिले आयुष्मानले भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अन्तिममा यस्तै गरी राम्रो गरिराख्नु फिल्म इन्डस्ट्रीतिर है, जहिले सक्सेस हुनु, यस्तै भन्न चाहन्छु।
अहिले मैले तपाईँको कुरा गरिदिएको थिएँ आयुष्मानलाई, तपाईँको लागि इक्जाम छोडेर आउनुभयो अरे, तपाईँको लागि टी सर्टमा बनाउनु भएको छ भनेको थिएँ। उहाँले यति धेरै नगरिदिनुहोस्, इक्जाम दिनुहोस् भन्नुभएको थियो। तपाईँ के भन्नुहुन्छ उहाँलाई?
प्रगति अब के भन्नु, लाइफमा सफल हुनु, आफूले चाहेको कुरा सब पुरा होस्।
धेरै फिल्म खेल्नु होइन राम्रो।
अब अहिले झन् मान्छेहरू आयुष्मानको कुरा काट्न थालेछ, अब के भन्नु, कुरा काट्न।
अहिले कथा काठमाडौँ फिल्म पनि खेल्दै हुनुहुन्छ प्रियङ्का कार्की र आयुष्मान, अहिले सुटिङ पनि भइरहेको थियो, अघि भर्खर कुरा सुन्नुभएको, समाचारहरू हेर्नुभएको थियो, त्यो फिल्म हेर्न जाने होला नि? फर्स्ट सोमा जानुपर्छ है। अब के भन्नुहुन्छ
म त के भन्ने हो र, अब यस्तै नै प्रगति गर्दै गर्नुहोस्, नेपाली इन्डस्ट्रीलाई अझ बढी अगाडि बढाउनुहोस्, अनि अब त्यही हो, राम्रो राम्रो फिल्महरू खेल्नुहोस् र आफ्नो फ्यानहरूलाई पनि धेरै माया गर्नुहोस्। हामी पनि धेरै माया गर्नेछौँ।
हस् हस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली आर्टिस्टलाई माया गर्नुहोस्। Thank you so much. उहाँ हुनुहुन्छ आयुष्मान देशराज जोशी, भन्नै पर्दैन नामले, निकै चर्चित नायक हुनुहुन्छ। फोटो सेसन भइरहेको छ, यसैबिच हामी उहाँसँग केही कुराकानीहरू गर्न चाहन्छौँ। ओके आयुष्मानजी, स्वागत छ तपाईँलाई आर्टिस्ट खबरमा।
धन्यवाद।
निकै फ्यानले घेरिरहनु भएको छ तपाईँले, अटोग्राफ दिनै गाह्रो भइरहेको थियो, सेल्फी खिच्नै गाह्रो भइरहेको थियो। यो माहौल, यस्तो माहौल सधैँ हो तपाईँलाई यस्तो?
अब सधैँ त कसरी हुनु, म प्रायः बाहिर निस्किरहेको हुँदैन, तर लगभग त्यस्तै त्यस्तै।
निस्किएको बेलामा के छ लगभग छोटो समयमै थोरै फिल्म खेलेर पनि धेरै दर्शकको माया फ्यान पाउनुमा कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ। अब त्यो कहिले पनि युज टु त हुँदैन होला होइन। अब एउटा मुभी गरेर अनि तपाईँले भन्नुभयो जस्तै चर्चाको कुरा गर्नुहुन्छ होइन, मलाई त्यो त थाहा भएन, तर पनि फलोइङ छ, एउटा माया दिइराख्नु भएको छ, अनि त्यसैमा मैले पनि माया दिन खोजिरहेको मात्रै नै हो।
त्यही त, तपाईँ एउटा फिल्म खेलेर पनि अरू धेरै फिल्म खेलेका नायकहरू पनि हुनुहुन्छ जो बाहिर हिँड्दाखेरि त्यति चर्चित हुनुहुन्न, तपाईँको लागि फ्यानहरू धेरै हुनुहुन्छ। अहिले भर्खरै मैले तपाईँलाई पनि भनेको थिएँ, अहिलेको यहाँ फ्यानको कुरा गर्दा त्यस्ता फ्यान धेरै हुनुहुन्छ होला, तर प्रत्यक्ष मैले कुरा गर्दा इक्जाम छोडेर, नर्सिङको इक्जाम छोडेर पनि तपाईँलाई आज भेट्न यहाँ आउनु भएको छ।
हजुर, त्यही त मैले त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई अटोग्राफ गर्नु भनेर दिनुभएको थियो, अनि मैले त never ever sacrifice education for anybody भनेर पठाइदिएको थिएँ मैले।
अनि त्यो टी सर्टमा पनि तपाईँको फोटो बनाएर टाँस्नु भएको छ, त्यस्तो क्रेजी फ्यानलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो टी सर्ट चाहिँ खास टी सर्ट संसार भन्ने उहाँहरूले बनाइराख्नु भएको थियो, उहाँहरूले कन्ट्याक्ट गरेर मेरै राख्छु भनेर। अब त्यो यसै त गर्नु पाउँदैन नि त, अनि उहाँहरूले दिनुभएको थियो, अनि उसले चाहिँ बनाएर लिएर अनि त्यसपछि लगाएर आएको रहेछ। म अब त्यो भन्नै सक्दिनँ, कहिले त हुन्छ होइन, त्यो सास फेर्न गाह्रो जस्तो पनि हुन्छ, तर राम्रो हो। Thank you so much भन्न चाहन्छु सबैजनालाई जसले चाहिँ गरिराख्नु भएको छ। त्यही नै हो।
मैले त्यहाँ उनीसँग पर्सनल कुरा पनि गर्छु अहिले। हुन्छ नि, तपाईँको यस्तो खालको फ्यान तपाईँ आज जुन देख्नुभयो, योभन्दा अगाडि पनि त्यस्तो खालको फ्यान, अलिक डाइभर्ट फ्यान, लास्टै गर्ने खालको फ्यान देख्नु भएको छ, भेट्नु भएको छ?
छ, नाम पनि छ, ऊ पनि आउँदै नै छ होइन।
सम्झौँ न, नामै भनौँ के छ र नाम, फ्यानको नाम भन्न त मिलिहाल्छ नि।
उसले त मलाई रिया भन्ने छ,
कहाँ कुन ठाउँको होला, कस्तो गर्नुहुन्छ उहाँ?
धेरै नै माया गर्नुहुन्छ मलाई। हाम्रो चप्ली हेड निस्किँदाखेरि पनि एभ्री डे म जहाँ जहाँ पुग्थेँ ऊ आउँथ्यो, मलाई केक समेत उसैले आफैले बनाएर ल्याइदिएको थियो। अनि फोटोहरूको एल्बमहरू बनाएर त्यसपछि कलाजहरू बनाएर त्यस्तो गरेर माया गरेको थियो कि। अनि सबभन्दा माया गरेको मैले उसले देखेको अलिक क्रेजी भएर, तर छन् धेरैजना हुनुहुन्छन् होइन, सबैजनालाई माया नै हो।
जस्तो यसरी फ्यानहरूको कुराकानी गरिरहँदाखेरि फ्यानले आयुष्मानलाई पाउन पाए त भन्ने हुन्छ नि त, यही बिचमा प्रियङ्का कार्की आइदिनु भयो कि हल्लाको कुरामा है तपाईँको के छ? यतिखेर प्रियङ्का कार्की र तपाईँको माया प्रेम छ, सम्बन्धमा हुनुहुन्छ भन्ने कुरा छ, तर फ्यानको लागि दुःखद खबर छ फेरि यो हो भने के हो यो कुरा खास भनिदिनु तपाईँको फ्यानको लागि?
मलाई लागेसम्म कसैले कसैसँग लागेर अब मलाई मायै दिने हो भने होइन, त्यो दुःखद भन्दा पनि हो कतै न कतै अलिकति इचिक्क त हुन्छ। अब मैले नि मेरो पनि त म पनि कसैको न कसैको त फ्यान हो नि होइन। अब म जसको फ्यान हो उसले त बच्चा पनि पाइसक्यो, अब त्यो बच्चा पायो भन्दैमा म रोएर त बस्नु मिल्दैन नि, बरु त्यसको खुसी गर्ने कि, किनकि आफूले मन पराइरहेको मान्छे आफूले जसलाई माया दिइरहेको छ उसको खुसी हो भने आफूलाई पनि खुसी हो, त्यो सोध्छु कि म चाहिँ।
के मानौँ हामीले, के मानौँ तपाईँको टाइप अफ फ्यानहरूको लागि के भन्नु? तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ या हुनुहुन्न प्रियङ्काजीसँग? एक किसिमको फ्यानसहितको प्रेममा म पुरा गरिनँ, अर्को जुन प्रेम हुन्छ जिन्दगीभरि गरिने प्रेम, त्यो छ कि छैन?
हजुर हजुर होस् भन्ने चाहना हो होइन, अब बिस्तारै होस् भन्ने चाहना भन्नाले अब कस्तो हो भने तपाईँले जिन्दगीभरको माया भनेर भन्नुभएको छ नि, अब जिन्दगी त कसले देखाएको छ र, आजबाट एक घन्टापछि के हुन्छ,
तपाईँको र प्रियङ्काको होस् भन्ने चाहना हो। त्यो सपना त बुन्न पाइयो नि त, आजबाट सुरु गर्न त पाइयो नि त।
सपना त बुन्न पायो, अब त्यसलाई विपना बनाउनुको लागि त अनि आफैले नै काम गर्नु पऱ्यो नि त। त्यो सपना मात्र देखेर त अगाडि रियालिटी त बन्दैन नि होइन। मलाई त्यो एउटा चाहिँ मेरो पनि एउटा मेरो चाहिँ धारणा हो भनौँ न।
जस्तो कथा काठमाडौँबाट नै त सुटिङबाट सुरु भयो यात्रा, अलिक क्लोज र बाहिर समाचारहरू पनि आए, सम्बन्ध त्यहीँबाट जोडिएको।
हाम्रो सम्बन्ध भनेर भन्दा पनि मैले उसँग भएको चिनजान चाहिँ मेरो धेरै अगाडिदेखि हो, रातो बङ्गलामा पढाइदेखिको हो, अनि पहिल्यैदेखि नै चिनी नै रहेको हो, पहिल्यैदेखिको एउटा सर्टन रिलेसन थियो हाम्रो।
त्यो त स्कुल पढ्दादेखि एउटा कलेजदेखि भन्ने कुरा
अब त्यो रिलेसनको हामीले स्टेजेसहरू छ भनेर हामीले बुझ्ने हो भने त्यो स्टेज बढ्दै गएको हो होइन। त्यो कथा काठमाडौँमै हाम्रो त्यो बुनेको भनेर चाहिँ नभनौँ होइन, किनकि त्यो प्रोजेक्टले गर्दाखेरि बुनेको होइन नि त।
पहिलेदेखि थियो, अहिले आएर अलिक क्लोज भयो र बाहिर थाहा पाइयो। के भन्नु त्यही बुझौँ,
त्यही बुझौँ भनौँ।
मैले ढुक्क भएर भनौँ सम्बन्ध छ, बनाउन खोजिएको छ भनौँ।
अब लुकाएर लुक्ने चिज पनि होइन होइन। अब हजुरलाई पनि मैले अघि भने जस्तै अब माया नै गर्नुहुन्छ भने माया खाले नै कुरा गरिदिनु होइन।
जस्तो तपाईँको आफ्नो तरिकाबाट भन्नुभयो, उहाँको तर्फबाट के छ भन्ने कुरा कि जस्तो तपाईँले भन्नुभयो नि हामी मायामा छौँ भनेर, उहाँले पनि त्यही भन्नुहुन्छ।
कस्तो चाहिँ
हामीले सोद्धाखेरि त यो कुरामा अलिक बोल्न चाहनुहुन्न, हो पनि भन्नुहुन्न र होइन पनि भन्नुहुन्न।
अब त्यो मैले पनि त हो पनि होइन होइन पनि भन्न त छैन नि। अनि कस्तो कुरा हो भने त्यो हामीले बुझाएरै बसिराख्नुपर्ने कुरा पनि होइन, त्यो चासो लिइराख्नु भएको त्यो धेरै ठुलो कुरो हो। हामीलाई अब त्यो झनै त्यो रियाक्सन गर्न झनै गाह्रो हुन्छ होइन त्यो चासोलाई। त्यही कारणले गर्दाखेरि अब मान्छेले मान्छेलाई राम्रो नै भलो नै चिताइरहेको हो, दुईजनाले दुईजनालाई नै। अब त्यतिमै खुसी रहौँ न पहिला है।
हस् हस् हस्, प्रेम सम्बन्ध राम्रो, शुभकामना हाम्रो पनि।
Thank you so much, धेरै धेरै धन्यवाद, thank you.